मार्क्स इन्क्रिज भएन है, 2-3 हप्तादेखि सेम रेन्जमा मार्क्स आइरहेछ। नयाँ टपिक्स पढ्दैछौ, नयाँ मेहनत गर्दैछौ, तैपनि मार्क्समा कुनै इम्प्रुभमेन्ट आएन। अहिले इन्ट्रान्सको जर्नीमा यो प्रब्लम्स धेरै कमन हो। मैले भनेको कुरा मान्छौ? मान्यो भने एक हप्तामा तिमीहरूको मार्क्स इन्क्रिज हुन्छ है। अनि अभियसली मैले लिएर आएको छु भने म लेखेर लिएर आउँछु, मेहनत गरेर भिडियो बनाउँछु भने भिडियो हेर र मैले भनेको कुरा मान। हार्डवर्क गर्न रेडी छौ? स्मार्टली कसरी गर्ने म सिकाउँछु। सबभन्दा पहिलो कुरा के गर्न सकिन्छ भने यो हप्तामा तिमीले मक टेस्ट दिँदाखेरि तिमीले पढेको टपिकमा कुन कुन क्वेसन्सहरू बिग्रियो त्यसको लिस्ट बनाऊ। धेरै बनाउनु पर्दैन, मात्र 10वटा लिस्ट बनाऊ, जसमा फिजिक्सको दुईवटा हुनु पर्यो, केमिस्ट्रीको दुईवटा हुनु पर्यो, बोटनी, जुलोजी र म्याथको दुईवटा हुनु पर्यो। र हरेक टपिकको बाबु, हरेक टपिकको 100-100वटा एमसिक्यू सल्भ गर, PYQ plus most probable एमसिक्यूहरू। Okay, अर्को कुरा के गर्न सकिन्छ भने, अर्को कुरा के गर्न भने हामीले एमसिक्यू सल्भ गर्नु पर्यो। र एमसिक्यू सल्भ गर्दाखेरि म जहिले पनि भन्छु के गर्ने भने एमसिक्यूलाई तिनवटा क्राइटेरियामा डिभाइड गर्ने। एमसिक्यू सल्भ गर्दाखेरि कुनै एमसिक्यू तिमीलाई इजिली आउँछ र तिमी कहिले पनि बिर्सिँदैनौ, त्यस्तो एमसिक्यू सल्भ गर्दाखेरि त्यसलाई ग्रिन कलरले हाइलाइट गरिदेऊ। अर्को केही एमसिक्यू कस्ता हुन्छन् भने तिमीले अहिले पढेर तिमीलाई आउँछ, तर 2 महिनापछि 1 महिनापछि तिमी बिर्सिन्छौ, त्यस्तोलाई नि तिमी ब्लू कलरले ठ्याक्कै पेन्ट गरिदेऊ, मार्करले, हाइलाइटरले। र अर्को जुन पढेर पनि एमसिक्यू सल्भ भएन, अलिकति गाह्रो एमसिक्यू छ, त्यस्तोलाई रेड गर। यसले फाइदा के हुन्छ भने जब तिम्रो फाइनल रिभिजनको टाइम आउँछ तिमीलाई हरेक एमसिक्यू पढ्नु पर्दैन नि। धेरै एमसिक्यू छ, धेरै टाइम छ भने हामी बोथ रेड र ब्लूलाई पढ्न सक्छौँ, कम टाइम छ भने मात्र रेडलाई पढ्ने, बुझिरहेछौ? अर्को हामी रिभिजन गर्ने। रिभिजन कसरी गर्ने भने सुन, हाम्रो विद्यार्थीहरूले के गर्छन् भने रिभिजन गर्ने बहानामा पढ्या टपिकलाई फेरि एकचोटि रिडिङ गर्छन्, पढेको भिडियोलाई एकचोटि फेरि हेर्छन् र आफ्नो दिमागलाई जोड गर्न चाहँदैनन्। के गर्ने भने एकचोटि त्यो टपिक खोल्ने, आँखा बन्द गर्ने र भएभरको कन्टेन्टलाई एकचोटि के थियो आफैले याद गर्न खोज। भयो धेरै राम्रो, अझ भएन धेरै दिमागलाई जोड देऊ, के थियो मलाई अलिअलि त याद छ, अलिअलि याद छ भनेर त्यसलाई याद गर्न खोज। अझ याद भएन भने बल्ल गएर त्यो कन्टेन्ट हेर। यस्तो गर्दाखेरि तिम्रो ब्रेनलाई के लाग्छ भने यो इन्फर्मेसन हाम्रो लागि धेरै इम्पोर्टेन्ट हो र यसलाई बिर्सिनु हुँदैन भनेर अभियसली उसले लङ टर्मसम्म याद गर्छ। र भन्छ नि रिभिजनको सिम्पल रुल 1, 3, 7, 15 यसरी रिभिजन गर्ने हो भने आज पढेको थर्ड डेमा, फेरि फिफ्थ डेमा, फेरि 15th डेमा यसरी पढ्दै जाने हो ल बाबु। तर हामी सक्दैनौँ, हामी कसरी सक्ने? हामीलाई कम टाइममा धेरै कुरा पढ्नु छ, इन्ट्रान्स प्रिपरेसन गर्दैछौँ। तर के हामी होल टपिक नपढेर एमसिक्यू त सल्भ गर्न सक्छौँ नि? पनि एउटा चार्ट बनाऊ, यो डेटमा के गर्नु छ, जुन कुराको रिभिजन गर्नुपर्ने हो त्यसको एटलिस्ट एमसिक्यू सल्भ गर, धेरै नभए पनि 20वटा, बुझ्यौ नि? अनि तिम्रो दिमागमा त्यो कन्टेन्ट याद भइरहेको छ। अर्को राम्रो पोइन्ट के छ भने बाबु, just go through easy topic, high yield topic first। यसको लागि मैले त्यो भिडियो बनाएको नि 20 मार्क्सदेखि 120 प्लस कसरी ल्याउने, त्यसमा मैले राम्रो राम्रो टपिकको लिस्ट दिएको छु ल बाबु। त्यो भिडियो यहाँ पिन गरेको छ, त्यो पिन भिडियो एकचोटि हेर गएर खोलेर र त्यसलाई फर्स्टमा कम्प्लिट गर। सुरुमा अलिकति मेहनत गरेर धेरै मार्क्स आउने टपिक गर्नु पर्यो नि त, हाम्रो मार्क्स बुस्ट हुन्छ क्या त्यसले। ओके, ल अब नेक्स्ट पार्ट हेर, म हो लेखेर के ल्याएको छु भने प्यासिभ लर्निङ। हामी भिडियो हेर्छौँ, क्लासमा बस्छौँ, तर के त्यो भिडियो हेरेर त्यो क्लास गरेर हामीले त्यो इन्फर्मेसन पुरै आउँछ त? आउँदैन। हाम्रो एमसिक्यू सल्भ हुन्छ त? हुँदैन। भनाइको अर्थ तिम्रो ब्रेनले त्यो एमसिक्यू त्यतिखेर मात्र सल्भ गर्न सक्छ, त्यतिखेर मात्र याद गर्न सक्छ जब त्यो पोइन्टले तिम्रो ब्रेनलाई ट्रिगर गर्यो। अब ट्रिगर गरेको छैन भने एमसिक्यू सल्भ हुँदैन। तिमीहरूलाई हरेक कन्टेन्ट आउँछ, +2 पढेर आएको छौ, तर के एमसिक्यू सल्भ भइरहेको त? होइन नि। किन? तिमीले थ्योरिटिकल पोर्सनमा गरे हो भने प्यासिभ लर्निङलाई हटाऊ, एक्टिभ लर्निङमा जाऊ। र कसरी गर्ने भने सबभन्दा पहिला जुन च्याप्टर पढ्नु छ त्यो च्याप्टरको एकचोटि सर्फेसली एमसिक्यूहरू हेर अथवा एमसिक्यू सल्भ गर्न ट्राई गर। अभियसली तिमीहरूसँग हुँदैन। अब पढ्न जाऊ त्यो कन्टेन्ट। पढ्न जाँदाखेरि के हुन्छ भने जब जब त्यो एमसिक्यू आउँछ नि बाबु र त्यसको एन्सर आउँछ, तिम्रो ब्रेनले एक्ज्याक्टली थाहा पाउँछ, ओके।
यस्तो कुरालाई मलाई फोकस गर्नुपर्नेछ, यस्तो कुरालाई मलाई याद गर्नुपर्नेछ। अब पढ त्यो टपिक, पढेपछि फेरि एमसिक्यू सल्भ गर। अब यसपालि हेर्नु, धेरै एमसिक्यू सल्भ हुन्छ, बुझ्यौ? र फेरि त्यही रातो, निलो र के अरे बोल त, ग्रिन है, हरियो, यो तिनवटा कलर युज गर्ने। ओके, र लास्ट कुरा बाबु, हेर त, तिमी नोटिस गरे होला, स्याटरडे इक्जाममा जतिखेर फर्स्ट आवरमा जुन क्वेसन तिमीहरू सल्भ गर्छौ नि, त्यहाँबाट धेरै एमसिक्यू सल्भ हुन्छ, तर सेकेन्ड आवरमा सल्भ हुँदैन, थर्ड आवरमा अलिकति पनि सल्भ हुँदैन, धेरै बिग्रेर आउँछ। नोटिस गर्नु। किन? फर्स्ट आवरमा हाम्रो कन्सन्ट्रेसन लेभल हाई हुन्छ, सेकेन्ड आवरमा त्यस्तो हुँदैन, थर्ड आवरमा पनि त्यस्तो हुँदैन। तर रियल इक्जाम त 3 घन्टाको हो नि, हामीले 3 घन्टासम्म कन्सन्ट्रेट गर्ने क्यापेसिटी हुनु पर्यो। अब कसरी गर्ने त? एउटा कुरा मात्र गरिदेऊ आजबाट, सर्ट भिडियोहरू नहेर, टिकटक नहेर, इन्स्टाग्राम रिल्स नहेर, युट्युब सर्ट्स नहेर। अर्को कुरा के गर्न सकिन्छ भने, तिमी यदि जिरोमै छौ कन्सन्ट्रेसन लेभलमा, फोकस गर्नै सक्दैन भने एटलिस्ट 15 मिनट अनडिस्टर्प्टेड स्टडी गर। यदि 15 मिनट गर्न सक्छौ भने पछि 30 मिनट्स बनाऊ, 30 मिनट्सबाट 45 मिनट्स बनाऊ र 45 मिनट्सबाट 1 आवर बनाऊ। कसरी बनाउने त दाइ? सिम्पल कुरा हो। यदि मेरै लेक्चर हेऱ्यो अथवा क्लासमै बसेका छौ, 1 घन्टा बसेका छौ भने पुरै 1 घन्टामा फुल कन्सन्ट्रेसनका साथ यो लेक्चर सुन्छु अथवा यो क्लास एटेन्ड गर्छु, नो म्याटर what. घरमा पढाएको छु भने नो डिस्टर्बमा लाउने मोबाइल अनि 1 घन्टासम्म नउठिकन पुरै फोकसले पढ्ने, पुरै फोकस मेन्टेन गर्ने 1 घन्टासम्म। त्यस्तो गऱ्यो भने 1 घन्टाबाट बिस्तारै बिस्तारै फोकस बढ्छ र त्यसपछि तिमीले त्यो क्वेसन्सहरूलाई नि राम्ररी हेर्न सक्छौ, बुझ्न सक्छौ र सल्भ गर्न सक्छौ। यति गर्न सक्छौ? अरू कुराहरू छ ल, म फेरि भिडियो बनाउँछु, फेरि आउँछु ल। अहिले लाइक सब्सक्राइब गरिदेऊ न ल। Okay, bye bye, take care.